नै रमाऊ भोलि कसको भर, आमा बहिनी र म बस्ने व्रत, काकी र भाउजू नै बोलाउनु पर्छ, अर्को साल भेट हुन्छ हुँदैन, रमाउन यसै पाली हो। कोही गाउँ कोही बजाउ थप्पडी, कोही नाचौँ यसै पाली हो। वर्ष दिन कति जैमा यो रमाइलो पलैमा, हो वर्ष दिन कति जैमा यो रमाइलो पलैमा। मरक्क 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 कम्मर मर्काउँदै, लरक्क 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 चुल्ठो लर्काउँदै, हो मरक्क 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 कम्मर मर्काउँदै, लरक्क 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 चुल्ठो लर्काउँदै, म त नाच्ने हो, म त नाच्ने हो, नाच्ने हो छम छम छम, कम्मर भाँच्ने हो भाँच्ने हो झन् झन् झन्। धुलो उडे नि उडोस्, पानी परे नि परोस्, घाम लागे नि लागोस्, हावा चले नि चलोस्, म त नाच्ने हो, म त नाच्ने हो, नाच्ने हो छम छम छम, कम्मर भाँच्ने हो भाँच्ने हो झन् झन् झन्।
सो नाइस, एकदमै मिठो गीत यसपालिको टिका प्रसाईको गीत हैन?
Thank you.
यो मिठो आवाज कहाँबाट आउँछ यति मिठो आवाज?
कहाँ हुनु कति गाह्रो हुन्छ।
यति धेरै चाहिँ व्यस्त हुनुहुन्छ टिका प्रसाई, त्यो आफूलाई चाहिँ 1 बजी सुतेर 6 बजी उठ्नुहुन्छ, म सक्दैन त्यसरी हैन? टाइम म्यानेज गर्न गाह्रो भएको?
मतलब कस्तो हुन्छ, सधैँभरि त त्यस्तो हुँदैन हैन।
हुँदैन, अहिले सिजन
अनि सिजन प्लस अब कहिले कहिले अब हुन्छ नि कामको व्यस्तताले गर्दाखेरि पनि हो।
गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ है।
हजुर,
तिज गीत यसपालि कतिवटा?
तिनवटा।
3वटा तिज गीत गाउनु भएको छ टिका प्रसाईले। यति बेला हामी स्पेसली तिजको गीत विशेष कुराकानी गर्नेछौँ उहाँसँग, तिज विशेष साथै अन्य धेरै कुराहरू हामीसँग रहेको छ। ओएस नेपालमा तपाईँहरूलाई स्वागत छ। म योजना, हाम्रो साथमा निकै नै पछिल्लो समयकी लोकप्रिय गायिका, चर्चित गायिका, व्यस्त गायिका टिका प्रसाई हुनुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको नामनगरमा बसेर तपाईँहरू समक्ष आइरहेका छौँ है। र तपाईँ हामीलाई 24 घण्टा आफ्नो साथैमा राख्न चाहनुहुन्छ भने ओएस नेपालको एप्सलाई आफ्नो मोबाइलमा सुरक्षित गर्नुहोस् पनि भनेर भने मैले। के भइरहेछ आजभोलि लाइफमा?
लाइफमा
उतार चढाव।
उतार चढाव, व्यस्तता ठिकै छ, राम्रै भइरहेको छ, खुसी लागिरहेको छ।
हजुर
जे होस्, जति व्यस्त जिन्दगी भयो उति नै राम्रो भनिन्छ होइन।
हजुर हजुर हजुर,
अब स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, त्यसको मतलब आफूलाई मैले केयर गर्ने कोसिसमा छु।
पर्छ। हजुर, ओके, आफूलाई पनि केयर गर्ने कोसिसमा हुनुहुन्छ।
अनि कामहरू भइरहेको छ, रेकर्डिङहरू अनि प्रोग्रामहरू, त्यही हो। अनि इन्टरभ्यू पनि भइरहेको छ।
तपाईँ इन्टरभ्यू पनि हेरिरहनु पऱ्यो, टाइम म्यानेज गर्नु पऱ्यो त्यसको लागि पनि होइन।
हजुर,
अनि अब त्यसपछि यहाँ चाहिँ निकै लामो समय सङ्गीत क्षेत्रमा लागिसकेपछि मात्रै हिट हुनुभयो। नाइ मलाई थाहा छैनबाट चाहिँ सबैलाई थाहा भयो टिका प्रसाई भनेको को हो भनेर, यस्तो मिठो आवाज कि धनी भनेर।
टिका प्रसाई भनेको टिका प्रसाई नै हो।
लगभग सङ्गीत हो, सङ्गीत क्षेत्रमा लागेको तपाईँ कति वर्षपछि चाहिँ त्यो नाइ मलाई थाहा छैन वाला क्लिक पाउनुभयो
नाइ मलाई थाहा छैन चाहिँ त्यही 15 वर्ष लगभग। मैले अब स्कुल लेभलदेखि नै होइन म्युजिक, हजुर लेभल म्युजिक क्षेत्रमा चाहिँ रेकर्डेड गीतहरू आएको हो।
हिसाब गर्दाखेरि?
त्यो भएर अब गन्दाखेरि 15 वर्ष भयो रेकर्डिङ गरेको पहिलो गीतदेखि लिएर।
हजुर,
अनि त्यस पछाडि अब जे होस् अब त्यही हो, प्रायः जसोलाई थाहा पनि हुनसक्छ, कतिलाई नहुन पनि सक्छ। रियालिटी सोहरूमा टिका प्रसाईले धेरै भाग लिएको थियो।
हो, हजुर
अनि कलेक्सन गीतहरू, मुभीको गीतहरू 61 सालदेखि नै गाउँदै आएको हो। त्यही पनि अघि भन्नुभयो, धेरै वर्ष पछाडि म्युजिकमा लागेको, धेरै वर्ष पछाडि चाहिँ के भन्छ, नाइ मलाई थाहा छैन जब आइसकिसके पछाडि चाहिँ हिट हुनुभयो भनेर मन पराइदिनु भयो।
हजुर, हो हो,
तर टिका प्रसाई खासै हिट होइन, कोसिसमा छ। किनभने
व्यस्त बनाइदिनु भयो नि त। नाइ मलाई थाहा छैन पछि चाहिँ सबैलाई थाहा भयो कि टिका प्रसाई चाहिँ कस्तो।
टिका प्रसाईले नै गाएको हो भने चाहिँ कसैलाई प्रायः जसोलाई थाहा पनि नहुन सक्छ कि जस्तो लाग्छ मलाई होइन। र त्यही हो, अब विभिन्न प्रोग्रामहरूमा गइसके पछाडि
एउटा कुरा भनौँ, माया लुकी लुकी लगायतका चर्चित गीतहरू पछिल्लो समय ब्याक टु ब्याक आइरहेका छन्।
यस्तो जस्तो नाइ मलाई थाहा छैन भन्दा अगाडि तमलाई चट्ट सलाम छ, त्योभन्दा पनि अगाडि सेल्फीको जमाना, त्योभन्दा पनि धेरै अगाडि चाहिँ शिरको टोपी बन्दकी राख्नु नपरोस्।
त हो, राइट। हजुर, हो, कस्तो राम्रो त्यो गीत, मेरो बेस्ट गीत थियो होइन। यो गीत कहिले आउँछ, कसले गाएको होला भनेर खोज्दै जाँदाखेरि मैले चाहिँ कुनै बेला एफएममा काम गर्दाखेरि बजाएको पनि थिएँ क्या।
हजुर। ए यसो भन्दा चाहिँ खुसी लाग्छ, किनभने जतिखेर अब टिका प्रसाईलाई अहिले भनेको माया लुकी लुकी, त्योभन्दा अगाडि नाइ मलाई थाहा छैनले चिनाएको थियो होइन।
शिरको टोपी एकदमै मिठो गीत छ त्यो पनि। हो, हजुर,
त्योभन्दा अगाडिका गीतहरू चाहिँ अनि प्रायः जसो मान्छेलाई याद हुँदैन नि त। अनि कसै कसैले तपाईँको पुरानो गीत होइन त्यो तपाईँले गाउनुभएको रहेछ भन्दाखेरि चाहिँ एक खुसी लाग्छ, ए सुन्नुभएको रहेछ जस्तो लाग्ने कि।
खुसी लाग्छ।
अनि त्यस्ता गीतहरू हुँदै हुँदै अब अहिलेसम्म निरन्तरता नै सबैभन्दा ठुलो कुरा हो। हिट हुने नहुने अगाडि पछाडि त नर्मल भइहाल्छ, जसको पनि जस्तो एउटा गीत नै रेकर्डिङ भइसकिसके पछाडि चिनिने सिङ्गरहरू पनि धेरै हुनुहुन्छ। त्यो भनेको चाहिँ लकको कुरा पनि जस्तो लाग्छ मलाई।
ल,
म त्यसको हिसाबमा चाहिँ अब काम गराइको हिसाबमा अनि अलिकति ब्याक अगाडि नाम चिनिने को हिसाबमा चाहिँ अलिकति अनलकी हो कि जस्तो लाग्छ। तर जे अहिले छ होइन, म भन्दैछु जे अहिले छ होइन, या मलाई चाहिँ कहिले दुखी लागेन होइन।
अहिले त लकी साबित भइसक्नु भयो नि।
मान्छेले भन्दाखेरि चाहिँ मेरो क्वेसनको एन्सर मात्रै दिएको हो होइन, तर जे छ त्यसै त्यही ठिक छ।
ओके, है, जे छ त्यही ठिक छ।
हजुर।
अब निकै लामो समय पछाडि चाहिँ तपाईँको गीतहरू ब्याक टु ब्याक हिट भएको छ, यसको लागि चाहिँ तपाईँ भाग्यमै विश्वास गर्नुहुन्छ कि अथवा राम्रो गीत भयो भने चाहिँ हिट हुने रहेछ भन्नुहुन्छ?
यसमा चाहिँ म राम्रो गीत भयो भने नि हिट हुन्छ जस्तो लाग्छ होइन, तर सबै कुरा चाहिँ त्यसैमा फोकस हुँदैन जस्तो लाग्छ होइन। मतलब कस्तो हुन्छ भने जस्तो एउटा कुरा भनौँ, केही कुरा गरौँ न, नाइ मलाई थाहा छैन भन्ने गीत भन्दाखेरि पनि अझै अगाडिको गीत हो
हो,
र अहिले आएर श्रोता दर्शकले मन पराइदिनु भएको छ होइन, सुन्नु भएको छ, सर्च गरेर हेर्नु भएको छ। कतिजनाले त तिमी मलाई मनपर्छ छ टाइटल चाहिँ हाम्रो होइन, अनि तिमी मलाई मनपर्छ भन्दाखेरि याद हुँदैन, तर एउटा कुरा भनौँ भनेर जब हामीले टाइटल भन्छौँ, एउटा कुरा भनौँ भनेपछि चाहिँ बुझ्नुहुन्छ, अनि तिम्रै भर परौँ भनेपछि बुझ्नुहुन्छ,
हो, राइट, हो, झन् धेरै बुझ्नुहुन्छ।
अनि तिमी मलाई मनपर्छ भनेपछि पनि बुझ्नुहुन्छ त्यस पछाडि चाहिँ होइन। र कस्तो हुन्छ भने हामीले काम गर्दै गइसकिसके पछाडि त्यो भनेको कतिपय कामहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ श्रोता दर्शकमा पनि पुग्छ र सबै समग्र नै मिल्नुपर्छ जस्तो लाग्छ। जस्तो अब गीतहरू हजुर भएन, हामीलाई समय सापेक्ष पनि हुनु पर्यो होइन जस्तो लाग्छ।
एउटा गीत हिट हुनको लागि राम्रो मात्रै भएर पनि भएन कि।
जब अरू गीतको पनि कुरा गरौँ न, जस्तो अब नाइ मलाई थाहा छैन होइन, माया लुकी लुकीलाई चाहिँ छोटो समयमा धेरै अब एल्बमको कुरा गर्दाखेरि अहिले साङ्गीतिक क्षेत्रमै एउटा ब्रेक राखेको थियो नाइ मलाई थाहा छैनले भनेदेखि अहिले आएर माया लुकी लुकी आफैले रेकर्ड ब्रेक गरिरहेको छ।
हजुर, हो, हो, हजुर हजुर, तपाईँकै च्यानलबाट ब्याक टु ब्याक माया लुकी लुकी चाहिँ तपाईँको च्यानलबाट।
यस हजुर, माया लुकी लुकी चाहिँ मेरो टिका प्रसाईको आफ्नै च्यानल युट्युब च्यानलबाट अपलोड भएको, मतलब सेयर गरेको छ होइन। लकले पनि मतलब साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भाग्यमा पनि विश्वास गर्नुहुन्छ।
विश्वास लाग्छ भाग्यमा पनि, मतलब कस्तो कतिखेर चाहिँ त्यस्तो लाग्छ भने सबै कुरा राम्रो छ होइन, सबै मेहनत गरेको छ, एकपल्ट भएन दुईपल्ट भएन होइन, हार नखाएको हुन्छ नि त जबसम्म हुँदैन, त्यही पनि अनि पनि जस्तो अनलकी जस्तो फिल हुन्छ भने गर्दा गर्दै हुँदैन भने चाहिँ त्यतिखेर चाहिँ भाग्य पनि चाहिन्छ कि जस्तो लाग्छ।
हो, यस, पक्कै पनि चित्त बुझ्दो कुरा गर्नुभयो होइन। र अब तपाईँको चर्चित भएको गीत एउटा गीत सुनौँ न, अघि हामीले म्युजिकल्ली पनि गर्न लागेको थियौँ है, एउटा कुरा भनौँ।
मलाई पनि बनाउन मन छ मेरो आफ्नै गीतमा।
हजुर।
एउटा कुरा भनौँ चाहिँ सँगसँगै एल्बमको होइन, सञ्जीव पराजुली दाई र मेरो जुन चाहिँ एल्बम होइन, संयुक्त एल्बम हो, नाइ मलाई थाहा छैन भन्दा अगाडिको फर्स्ट सङ हो हाम्रो सँगसँगै एल्बमको।
हजुर।
अरू पनि गीतहरू रेकर्डिङको क्रममा छ, कुनै गीत अलिअलि बोलको गीत आइसकेको छ नाइ मलाई भन्दा पछाडि पनि, लभसँग अलिकति मेलोडियस खालको छ होइन।
हजुर हजुर हजुर।
तपाईँ र म नै गाउँ न त।
हस्।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न, मिलेन।
एउटा कुरा भनौँ, भन न, एउटा कुरा भनौँ, भन न, तिमी मलाई मन पछाडि चाहिँ किन लाग्छ माया, किन लाग्छ माया।
किन लाग्छ किन लालो भएछ हामीलाई होइन? अलि
मैले चाहिँ यस्तो अलिकति मैले माथिबाटै गाएँ।
हजुर।
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया, एउटा कुरा सोधौँ।
किन लाग्छ सोधना। Okay, thank you very much. एकदमै एकदमै रमाइलो भयो।
रमाइलो भयो।
यहाँले अब हेर्नु भएको होला, मलाई चाहिँ एकदमै मन परेको तपाईँको यो गीत भनेर मैले अफियरमा पनि कुरा गरिरहेको थिएँ। भिडियो पनि कस्तो राम्रो अस्ट्रेलियामा बनेको है।
हजुर, यो चाहिँ सिडनीमा गरेको छ भिडियो यसको चाहिँ। अनि मलाई पनि एकदमै मनपर्छ भिडियो यो गीतको चाहिँ।
हजुर,
अनि शब्द सङ्गीत पनि आफ्नै भए पनि मन छुन्छ।
मन छुन्छ है, कस्तो मन छुने गाउनु पनि भएको छ टिका प्रसाईले होइन। र अर्को कुरा माया लुकी लुकी पनि सुन्दिहालौँ न गीत गाउने मुडमा भएको बेला।
Thank you. माया लुकी लुकी।
त्यो छुट्टै बिस्तारो साउती मार्नु भएको छ सुरुमा होइन, ठिक छ, त्यो नगर्दा पनि हुन्छ।
ए त्यो पनि चाहिएको हो। कस्तो भने यो चाहिँ आनन्द अधिकारी दाईको शब्द होइन, आशिष अविरल दाईको सङ्गीत, अनि माया लुकी लुकी यो चाहिँ सोलो ट्र्याक नै भनौँ होइन, एउटा अब सिङ्गल गीत हो।
हो,
र
जहाँ पनि डान्स सेन्टरमा डान्स गरेर देखाएको छु क्या मैले।
हजुर, धेरै अब रिपिट गरेर बजाइदिनु भएको छ, मन पराइदिनु भएको छ, अर्कै खालको खुसी लाग्दो रहेछ।
हो। हजुर
सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। म जुन चाहिँ अलिकति हामीले फरक शैली तरिकाले पनि अलिकति यो रेकर्ड गर्दाखेरि होइन, कन्सेप्ट बनाएर गरेको थियौँ।
हजुर,
जुन चाहिँ अडियोमा माया लुकी लुकी त्यो साउदी मारेको भनेर भन्नुभयो, त्योभन्दा अर्को पनि छ हाम्रो चाहिँ युट्युबमा हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ अडियोमा चाहिँ ल है टिका प्रसाईले लुकी लुकी माया लायो है भनेर आशिष अविरल दाईले अगाडि बोल्नुभएको छ होइन।
हो हो। ए हजुर हजुर।
म चाहिँ त्यो अर्को जुन चाहिँ भिडियोमा छ त्यही गाउँछु। माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी, माया लुकी, माया लुकी, ए पिपलु कति दिन छ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन छ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, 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 माया लुकी लुकी। Thank you. यो चाहिँ अलिकति भन्न मन लाग्यो विषयमा, अब शब्दको विषयमा चाहिँ होइन, धेरैजनाले माया लुकी लुकीलाई अलिकति नराम्रो तरिकाले पनि मतलब व्याख्या गर्नेहरू पनि भेट मतलब अब हुनुहुन्छ कतिपय।
So nice. किन त्यसो चाहिँ?
त्यस्तो माया लुकी लुकी भनेर भन्दाखेरि चाहिँ अब हुन्छ नि, माया लुकी लुकी भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिक नराम्रो माया भन्ने कुरा चाहिँ लुकेर लाएको माया जस्तो घरमा श्रीमान खास चाहिँ होइन, यस्तो जब मेरो परदेशी घर आउने बेला भयो म पनि त दिन सक्छु लुकी लुकी।
ए माया त लुकेरै लगाएको राम्रो हुन्छ अरे त नि। आउँदैन अब।
यो चाहिँ अलिकति जेलसी टाइपको, मैले यो विषयमा चाहिँ शब्दको विषयमा भन्नुपर्दाखेरि होइन।
हो हजुर हजुर।
अनि कसैले चाहिँ अब यो शब्दको बारेमा खास के हो थिम, यो त बुझ्नै नसकिने कस्तो डबल टाइपको हो कि भन्ने खालको पनि।
डबल मिनिङ हजुर।
अनि त्यो भएर चाहिँ अब हामीले त्यो नसोचेको कुरा जता त्यो कुरो र कुरो जता लग्यो त्यतै जान्छ भन्ने भनिन्छ नि।
कुरो जता लगायो त्यतै जान्छ। हजुर।
खासमा चाहिँ एउटा पिपलसँग होइन तुलना गरेर चाहिँ होइन एउटा जेलसी टाइपको भावनालाई चाहिँ एउटा नारी भनौँ होइन, एउटा लेडिजले चाहिँ आफ्नो भावनालाई पोखेको कुरा छ।
हो।
यो चाहिँ एउटा फिलोसोफी
कुराहरू रहेको छ।
कुराहरू गरिएको छ होइन। अनि त्यो भएर चाहिँ ए पिपलु तिमी मात्रै कति दिन्छौ छाया होइन, पिपलले त अलरेडी छाया दिएको हुन्छ होइन।
हो, पक्कै पनि अक्सिजन।
त्यो भएर चाहिँ अब कस्तो हामी अब एउटा महिलाको चाहिँ भावना जो चाहिँ आफ्नो श्रीमान विदेशमा भएको हस्बेन्डलाई चाहिँ सम्झिँदाखेरि कति गुम्सिराखेको कुराहरू हुन्छ नि त होइन, पीडाहरू पोख्न नपाइराखेको हुन्छ।
हो हो नि, हो नि।
त्यसले चाहिँ गएर एउटा पिपलसँग भावना साटेको छ होइन, जेलसी लाई पनि आफ्नो त्यसलाई पोखिराखेको छ र त्यो टाइपले भन्न खोजेको छ। मेरो परदेशी घर आउने बेला भयो, म पनि त दिन सक्छु लुकी लुकी माया, लुकी लुकी छाया। हाम्रो अहिले पनि समाजमा एउटा हस्बेन्ड वाइफ नै किन नहोस् होइन, खुल्लम खुल्ला माया त गर्दैन, लुकेरै माया गरिन्छ।
हो, गर्दैन हिँड्दैन। हो।
इभन हस्बेन्ड वाइफले त झन् लुकेरै माया गरिन्छ। सानो सानो कुराहरू पनि अब माया भन्नाले अब सुख दुःख सहयोग आदान प्रदान भन्ने कुरा सानो सानो कुराहरू पनि सबैको अरू भनिँदैन होइन, अलिकति लजाउने कुराहरू हुन्छ नि त, एकदमै त्यो लजाएको राम्रो पनि मानिन्छ हाम्रो समाजमा।
हो, अरूलाई देखाएर होइन, होइन, सबैको अगाडि भनिँदैन होइन, एकअर्कामै सेयर हुन्छ होला।
मलाई पनि अलिक लाज लाग्छ, त्यो भएर चाहिँ त्यो लुकी लुकी माया त्यसलाई चाहिँ हामीले पोजिटिभली नै लिएको हो।
हजुर। त्यसरी पक्कै पनि पोजिटिभली लिनुपर्छ।
यहाँहरूले पनि लिनुहुन्छ। यदि कोही जस्तो कोही यदि हुनुहुन्छ भनेदेखि होइन, त्यसरी मनमा त्यस्तो दिमागमा त्यस्तो आएको थियो, अन्यलमा हुनुहुन्थ्यो भनेदेखि क्लियर हुनुहोस् भनेरै मैले यो कुरा चाहिँ भनेको हो, अन्यथा नलिनु होला।
त्यो भने क्लियर हुनु होला। र केही समय अगाडि चाहिँ जसको मोबाइलको वालमा एकचोटि चाहिँ नाइ मलाई थाहा छैन हुन्थ्यो, कस्तो लाग्थ्यो देख्दा? स्टेटसमै हुन्थ्यो क्या, केही कुरा भन्यो भने नाइ मलाई थाहा छैन भनिदिइहाल्यो क्या।
अहिले पनि अब जस्तो बोलीचालीको भाषामा हामीले प्रायः जसो खै के एउटा क्वेसन सोध्ने बित्तिकै जब थाहा छैन भने खै मलाई थाहा छैन, नै मलाई थाहा छैन। हाम्रोतिर चाहिँ अब पूर्वको मान्छे म चाहिँ खै खै भन्छ, खै थाहा छैन भनेर भनिन्छ भनेदेखि पश्चिमतिर चाहिँ नाइ मलाई थाहा, जब एउटै हो त्यो भनेको चाहिँ हजुर।
खोइ मलाई भन्छ। हजुर, हजुर, नाइ मलाई थाहा छैन, कुरा एउटै हो।
अनि बोलीचालीको भाषामा चाहिँ धेरै युज हुने शब्द भएको कारणले चाहिँ त्यो राम्रो पनि बनेको छ। त्यो पनि धेरै श्रोता दर्शकले मन पराइदिनु भयो। अहिले पनि अब त्यति नै माया गरिदिइराख्नु भएको छ। हामीले भर्खरै अस्ति एक डेढ महिना अगाडि 25 मिलियन क्रस भइसके पछाडि चाहिँ हामीले सेलिब्रेसन पनि गरेको थियौँ, नाइ मलाई थाहा छैनको पनि।
हजुर, सेलिब्रेसन पनि गर्नुभएको थियो। यस पक्कै पनि वेस्ट नेपाल पनि गएको थियौँ, हाम्रो क्यामराम्यान मिलन जानुभएको थियो I think होइन, त्यो न्युजहरू पनि देखिरहेको थिएँ मैले।
हजुर हजुर।
र गीत सङ्गीत ब्याक टु ब्याक एकदमै राम्रो ल्याइरहनु भएको छ। अब तिजको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो सालमा चाहिँ 3वटा गीत अर्को गाइदिनु भयो कि अथवा
यस्तो एउटा चाहिँ मेरै हो, म आफैले लगानी गरेको, र अरू दुईटा चाहिँ कलेक्सन भनौँ न।
हजुर खालि अरूहरूको गाइदिनु भएको?
हजुर हजुर।
हजुर, अरू दुइटा पनि राम्रो भइरहेको छ।
राम्रो भइरहेको छ। एउटा आइफोन एक्स भन्ने छ, जसमा चाहिँ मनराज नकर्मी दाईको सङ्गीत छ।
त्यो थोरै सुन्छौँ हामी आइफोन एक्सलाई,
आइफोन एक्सलाई चाहिँ त्यो शब्द कन्फ्युज भन्दाखेरि पनि मैले मेलोडी चाहिँ खास अब डाइरेक्ट स्टुडियोमै गएर गाएको भएर मैले बिर्सेको होला होइन।
शब्द कन्फ्युज। ए हजुर,
मलाई ल्याइदेऊ न आइफोन एक्स भन्ने छ, अनि युट्युबमा चाहिँ हेर्न सक्नुहुनेछ होइन।
युट्युबमा हेर्न सक्नुहुन्छ।
त्यस्तो धेरै बिर्सिन भन्नाले बिर्सिहालेको पनि होइन, एकचोटि सट्ट सुन्दाखेरि चाहिँ आउँछ।
आइहाल्छ है।
कस्तो हुन्छ भने डाइरेक्ट स्टुडियोमा गएर गाइन्छ अनि दिमागमा बसिराख्दैन।
ओ राइट।
टाइटल चाहिँ थाहा छ, आइफोन एक्स हेरेको पनि छु, हेर्नु होला, यहाँहरूलाई जानकारी दिएँ मैले।
अनि अर्को चाहिँ?
अर्को चाहिँ चलेछ मगमग बासना बोलको गीत छ होइन, त्यो पनि युट्युबमा सार्वजनिक भइसकेको छ।
यस्ता गीतहरू यसपालि हेर्न सक्नुहुन्छ। तिज भन्ने बित्तिकै टिका प्रसाईको मनभरि के कुरा आउँछ?
तिज भन्ने बित्तिकै मलाई चाहिँ के कुरा याद आउँछ भने होइन, तिज भनिसक्दाखेरि दिमागमा एउटा सिक्वेन्स जस्तो सिचुएसनहरू हुन्छ नि। मलाई चाहिँ त्यो काँक्राले कोरेको काँक्रा हुन्छ नि, काँक्रा, अनि काँक्रालाई कोरेर अनि दहीमा मिक्स गरेर बनाएको अचार हुन्छ, अनि त्यसलाई चाहिँ दर भन्छ।
हजुर हजुर, अचार, हजुर
तिज भन्ने बित्तिकै दर हुन्छ, अनि दरको याद आउँछ। अनि त्यस पछाडि चाहिँ त्यो दर भन्दाखेरि चाहिँ काँक्राले त्यो सिकर्मी भन्छ, मलाई लाग्छ सिकर्मी नै भन्छ होला त्यो आइटमलाई चाहिँ।
हजुर, अहिले मलाई थाहा भएन।
अनि एकदमै काँक्रोलाई चाहिँ दहीमा मिक्स गरेर बनाएको अचार हुन्छ।
अचार, हजुर।
मलाई तिजमा त्यो अचार भएन भने दर खाए जस्तो लाग्दैन, मलाई मासु नभए पनि हुन्छ।
दर खान माइती नै जानुहुन्छ कि घरमै खानुहुन्छ?
यस्तो माइत त अब माइतमा नै गएर दर नखाएको त धेरै नै वर्ष भयो होइन।
कति वर्ष?
नराम्रो पनि लाग्छ। अनि दिदीबहिनीसँग भेट हुँदैन, स्पेसल अब मम्मीहरू होइन, आफ्नो दिदीबहिनीसँगै भेट हुने हो नि त तिज भनेको त, त्यही पनि भेट हुँदैन।
हो।
तै पनि मामा घर चाहिँ मेरो काठमाडौँमै 5-6 वटा, अनि सानीमाहरू सबैजना हुनुहुन्छ। अनि डेली जस्तै हुन्छ, सबैजनाले बरु एकै ठाउँ राख्नु न भनेर भन्दाखेरि पनि होइन, एक एकजनाकोमा मजा आउँछ, टाइम जे होस् रमाइलो हुन्छ सबैजना भेट हुँदाखेरि भन्ने खालको हुन्छ।
हजुर।
अनि तिजमा चाहिँ दसैँभन्दा पनि बढी हुन्छ, एकदम रमाइलो हुन्छ,
ओके, एकदमै रमाइलो हुन्छ है। त्यो चाहिँ यहाँलाई स्पेसल नै लाग्छ।
स्पेसलै लाग्छ।
व्रत बस्नुहुन्छ?
व्रत सक्दाखेरि बस्छु, नभए नसक्दाखेरि चाहिँ बसिहालेँ भने पनि मैले चाहिँ अब फलफुलहरू खान्छु पछि।
ओके, विवाहित हुनुहुन्छ।
हजुर,
अनि विवाह पूर्व व्रत बस्नुहुन्थ्यो?
बिहाभन्दा पहिला चाहिँ एकचोटि म के भन्छ त पञ्चमीको व्रत, पञ्चमी के भन्छ त्यसलाई, ऋषि पञ्चमीको व्रत बसेको मैले बसिनँ।
ऋषि पञ्चमी। त्योभन्दा अरू चाहिँ बस्नु भएको छैन। व्रतै नबसी कति राम्रो श्रीमान पाउनु भएको चाहिँ किन बस्ने हो र, होइन?
जस्तो यस्तो हो, त्यो पनि जानेर भन्दाखेरि पनि त्यो बच्चामा रहर को बेला हुन्छ नि, दत्युङ टेकले दाँत कसरी मोल्ने होला, कसरी माईमा गएर नुहाउने होला।
र अरूहरूले बस्छ नि त, कस्तो रमाइलो गर्छन्, नाच्छन् गाउँछन्, दत्युन हो, खोलामा जाने। हजुर।
हुन त अब कस्तो माघमा त्यतिखेर माईमा मेला लागिरहेको हुन्थ्यो, हामीलाई चाहिँ अब भिडभाड हुन्छ, हराउँछन् केटाकेटी भनेर कहिले पनि जान दिनु भएन। अनि त्यो व्रत लिइसके पछाडि त्यो माई नुहाउन पाइन्छ भनेर चाहिँ अनि त्यतिखेर पनि लिएको थिएँ मैले होइन।
जान पाइने।
त्यस पछाडि चाहिँ बिहा भइसकिसके पछाडि लिन त लिएँ होइन, तर खासमा चाहिँ व्रत बस्दाखेरि चाहिँ पानी नखाइकन बस्ने, कोही कसैले पानी मात्रै खाएर बस्ने भन्ने जुन सोचाइ छ मेरो चाहिँ, म चाहिँ त्यसरी सक्दिनँ। जस्तो जबसम्म सक्छु त्यतिखेरसम्म चाहिँ म व्रत बस्ने हो, नसक्दाखेरि चाहिँ पानी अनि फलफुलहरू चाहिँ खाने हो।
ओके, बाहिर बेसरी पानी परिरहेको छ। यो गाडाङगुडुङ यो आवाजले बेला बेला हामी तर्सी पनि रहेका छौँ।
हजुर, चट्याङ पनि परे।
त्यो फेस यहाँले देखिरहनु भएको छ होला। मलाई यो आकाश गर्जिँदा असाध्यै डर लाग्छ।
मलाई पनि एकदमै डर लाग्छ।
तपाईँलाई? डराइरहेको छौँ हामी। अब व्रतको कुराकानी पनि गऱ्यौँ, तिजको कुराकानी पनि गऱ्यौँ हामीले, होइन? एउटा सिचुएसनमा हामी गेम खेलौँ हस्।
कस्तो कस्तो होला।
म तपाईँको एकदमै ठुलो फ्यान, प्रत्यक्ष भेटेको छौँ। अब मैले तपाईँलाई के कुरा भन्छु, तपाईँ त्यो कसरी रेस्पोन्स गर्नुहुन्छ त्यो तपाईँको कुरा। मैले चाहिँ मेरो दाइसँग तपाईँ विवाह गर्नु पर्यो भन्ने टाइपले चाहिँ कुरा गर्छु। हाम्रो टाइम सुरु हुन्छ ल। नमस्ते टिका दिदी, सुन्नु न, आज मलाई हजुरलाई भेटेर कस्तो धेरै खुसी लागेको छ।
नमस्कार, thank you so much.
हजुर कति राम्री।
Thank you.
हजुरको बिहा भइसकेको हो र? मेरो दाइसँग बिहा गर्नु न ल।
तपाईँले अलरेडी बिहा भइसकेको भनेर सोध्नुहुन्छ होइन?
अनि बिहा भइसकेपछि पनि केही पनि हुँदैन नि।
ओहो, त्यस्तो क्वेसन पनि हुन्छ त?
क्वेसन भयो मलाई तपाईँ कति राम्रो रहेछ।
बिहा भइसकेको मान्छेलाई बिहा गर्नु न भन्ने त क्वेसनै हुँदैन।
होइन सुन्नु न, तपाईँको उता भेनाजुलाई छोडिदिनु न,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
छोडिदिनु न। हाम्रो दाइले कति माया गर्नुहुन्छ तपाईँलाई।
कसरी थाहा भयो?
मेरो दाइले मलाई भनेर पठाएको क्या।
बिहा भन्ने कुरा कसैले मन पराउँदैमा हुने होइन नि त।
अनि के गर्नुपर्छ त?
हजुर, त्यो त दुईजनाले मन पराउनु पर्यो।
अनि के गर्नुपर्छ त? अनि हजुरलाई पनि देखेपछि मेरो दाइ मनपर्छ।
म अलरेडी बिहा भइसकेको मान्छे,
अनि बिहा भएर के हुन्छ त? केटा मान्छेले दुइटा बिहा गर्छ, हजुर पनि गर्नु न,
त्यस्तो हुँदैन।
गर्नु न।
दुईटा गर्नेलाई अब कानुन लागिरहेको छ होइन, कानुन बन्दैछ।
होइन उता डिभोर्स गर्नु न, उता डिभोर्स गर्नु न, मिल्दैन।
हुँदैन, हुँदैन।
साँच्चै माया गर्नुहुन्छ हजुरले?
बिहा भनेको त्यो के भन्छ भाँडाकुटी खेल्ने जस्तो होइन नि त।
त्यसो होइन क्या, प्लिज। हाम्रो दाइ तपाईँ बिना त मरिहाल्नुहुन्छ।
आहो, कोही पनि कसैको लागि मर्दैन, कहिले पनि मर्दैन, केही पनि गर्दिनँ।
हो, मर्नुहुन्छ मेरो दाइ त, मर्नुहुन्छ। मर्नुभयो भने के गर्नुहुन्छ? हजुर
नर्मल्ली त्यस्तो कहिले पनि हुँदैन।
किन हुँदैन? हुन्छ। मेरो दाइले त हजुरको यति डाइहार्ड फ्यान हो, हरेक गीत हजुरको, त्यो दाइको मेरो कोठाभरि हजुरको मात्रै फोटो छ, हजुरको मात्रै गीत छ।
अनि जस्तो मेरो भन्दाखेरि पहिला चाहिँ जसरी मेरो गीतहरू मन पराउनुहुन्थ्यो, मेरो फ्यान हो होइन, गीत मन पराएर फ्यान हुनुभएको हो नि त होइन।
हो त, तपाईँ पनि मनपर्छ अरे क्या?
अनि त्योभन्दा अगाडि को मन पर्थ्यो भन्नु त? थाहा छ होला नि,
तपाईँलाई पहिला पहिला पनि देखेको अरे क्या दाइले?
थाहा छ मलाई, तर मेरो क्वेसनको एन्सर दिनु न।
मेरो कति पैसा छ
मेरो गीतहरू मन पर्नु भन्दाखेरि, म मन पर्नु भन्दाखेरि पहिला को मन पर्थ्यो?
थाहा छैन, त्यो त सोधेन मैले सोधेन कि त्यो त्यस्तो केही कुरा सोधेन होइन।
उहाँसँग बिहा भयो उहाँको? एकचोटि सोध्नु।
प्लिज तपाईँ मेरो घर आउनु पऱ्यो क्या एकचोटि।
त्यसो भए मेरो एन्सर चाहिँ तपाईँको दाइलाई के भनिदिनु भने, मन पराउनु भएकोमा thank you, गीत मन पराइदिनु भएकोमा thank you होइन। अनि बिहा भन्ने कुरा चाहिँ अब भोलि अर्को मभन्दा मनपर्ने गायिका आउला, मभन्दा रूप राम्रो भएको आउला, होइन होइन, हो कि होइन भन्नु त। अनि प्रत्येकजनाको फ्यान हुँदै मर्दै गऱ्यो भने मान्छे के हुन्छ र?
म त्यही कुरा सुनाइदिएँ दाइलाई।
ओके,
अनि मलाई पनि तपाईँलाई कस्तो भाउजू भन्नु मन लागेको छ।
भाउजू त जो दाईको भाउजू हुनुहुन्छ त्यसैलाई भन्दाखेरि भइहाल्छ।
भाउजू भन्ने आजदेखि मैले हजुरलाई।
म मेरो हस्बेन्डको भाउजू भन्नु न
त्यसरी हुन्छ कि क्या अनि।
हुन्छ। कस्तो लाग्यो?
ओके, ए कडा, thank you very much, एकदमै रमाइलो गेम खेल्नुभयो होइन।
कडा।
र अब के हुँदैछ?
कस्तो अप्ठ्यारो त्यो गेम, आमा बिहा भइसकेको मान्छेलाई भाउजू डिभोर्स गर्नु अरे है।
पुरा ट्र्याक यस्तो नि हुन्छ होला क्या। अब लाइक हामीलाई पनि त्यो मान्छेहरू यतिसम्म साइको हुन्छ होइन, कोही कोही मान्छेहरू त्यस्तो पनि भेटिन्छ क्या।
त्यस्तो हुँदैन, त्यस्तो पहिले पनि
तपाईँको बोयफ्रेन्ड छ भन्यो भने कहिले ब्रेकअप हुन्छ, यस्तो पनि भेटिन्छ होइन।
ए छोडिदेऊ न। यस्तो यस्तो हो, बोयफ्रेन्ड हुनु र ब्रेकअप हुनु र विवाह भइसकेको मान्छेलाई फेरि बिहा गर्छु भन्नु चाहिँ त्यो भनेको एकदमै फरक कुरा हो।
विवाह हुनु फरक कुरा हो।
अनि बिहा भइसकेको मान्छे जो चाहिँ हस्बेन्डको डेथ भएको हुन्छ, जो के भन्छ विधवा हुन्छ, विधवा भएको हुन्छ, उहाँहरूसँग त्यसरी इच्छा राख्छ भने त्यो चाहिँ राम्रो हो फेरि, होइन?
हजुर, विधवा हुनुहुन्छ, उहाँहरूसँग चाहिँ बिहा गर्नुपर्छ। मैले जस्ट उहाँको दिमाग मात्रै खाने कोसिस गरेको। हो, राइट राइट, एकदम right. Tika Prasai, you are so good.
Thank you.
र अब के छ यहाँको आगामी योजनाहरू चाहिँ?
आगामी योजनाहरू भनेको अब त्यही हो, गीत हाम्रो एल्बमको कामहरू भइरहेको छ।
हजुर
अनि जो चाहिँ मैले अघि हजुरले दाइ भन्नु अनि मलाई भाउजू भन्नु भनेर भने नि, उहाँको र मेरो लेखराजी मेरो डुएट सङको पनि कामहरू भइरहेको छ।
हजुर हजुर हजुर। वाउ, कहिले आउँछ?
अब अहिले नै आउँछ भन्ने कुरा चाहिँ अब कस्तो हुन्छ र, काम गर्दै जाँदाखेरि होइन, एरेन्जमेन्टमा कहाँ टाइम लाग्छ, रेकर्डिङमा लाग्छ होइन।
हजुर, सबैमा टाइम लाग्दै जान्छ होइन,
अनि कुनै पनि डेट फिक्स हुँदैन, सोचे जस्तो काम लिन सकिँदैन, त्यो चाहँदा चाहँदै पनि होइन ढिला भइदिन्छ।
पनि ढिला भइदिन्छ। तपाईँको श्रीमान पनि यही क्षेत्रमा हुनुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
हजुर,
भयङ्कर।
मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ, त्यही भएर म हजुर।
अझ यहाँ हुनुहुन्छ है।
हो।
ओके, आगामी दिनमा पनि सुपरहिट गीतहरू हामीले अवश्य पनि पाउनेछौँ। तपाईँहरू दुईजनाको गीत पनि एकदमै हिट होस्। जाँदा जाँदै नाइ मलाई थाहा छैन,
ए जाने बेला भइसक्यो नै, मलाई कस्तो रमाइलो भइरहेको छ।
बस्ने हो र एकछिन? नाइ मलाई थाहा छैन।
मैले अघि तपाईँलाई भनेको पनि थिएँ, मेरो त कोही पनि मिल्ने साथी पनि छैन ग्यादरिङ गर्ने भनेर भनेको थिएँ नि।
गरम लाग्ने होइन अब।
अनि त्यो त हो होइन, जस्तो एकैछिन कुरा गर्दा गर्दै म त जो जो भेट्यो उही मिल्ने साथी भइहाल्छ। अनि फेरि छुटिसके पछाडि फेरि त्यो हाई हेलो त कनेक्ट भइराख्ने, अनि कुरा भइराख्ने, क्लोज नै हुने खालको चाहिँ फेरि हुँदैन है।
हजुर हजुर, हो।
मैले अघि भनेको थिएँ, त्यही भएर मलाई छुट्न मन लागिरहेको छैन। ओके, नाइ मलाई थाहा छैन। यो सँगसँगै एल्बमको अघि पनि मैले भनिरहेको थिएँ होइन, सँगसँगै एल्बमको गीत नै मलाई थाहा छैन।
हजुर,
सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। जुन चाहिँ आनन्द अधिकारी, सरी हाम्रो माया लुकी लुकीकैतिर सेन्स गइरहेको छ मेरो, एकनारायण भण्डारी दाईको शब्द अनि आशिष अविरल दाईको सङ्गीत र म टिका प्रसाई र सञ्जीव पराजुली दाईको आवाजमा म अहिले चाहिँ सिङ्गल गाउँदैछु यहाँहरू सम्पूर्णको लागि।
त्यतैतिर गइरहेछ। सङ्गीत सञ्जीव पराजुली।
जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, फुलमा सधैँ भमरा झुलेको किन होला, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, के छ तिम्रो मनमा बरु सिधै भन, ए के छ तिम्रो मनमा बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, मलाई थाहा छैन।
छैन।
Thank you.
Thank you very much, time दिनुभयो। पछि हामी फेरि पनि बस्नेछौँ होइन।
अवश्य पनि।
तपाईँहरू दुवैजनासँग हस्बेन्ड वाइफसँग मलाई कुराकानी गर्ने रहर जागेर आएको छ। यस्तो सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ टिका प्रसाईको, लेखराज गुरुङ।
Thank you. हजुर,
हामीलाई टाइम दिनुभयो, धन्यवाद। तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अवश्य पनि यतिन्जेल हेरेर ओएस नेपाललाई हेरेर अनि हाम्रो इन्टरभ्यू होइन, हाम्रो कुराहरू सुनिदिनु भयो, रमाइलो भइराखेको थियो हामीलाई चाहिँ।
मान्नुभयो।
हजुरहरूलाई कस्तो लाग्यो? लुकी लुकीको चाहिँ हामीले कभर भिडियो डान्स कम्पिटिसन जुन चाहिँ ओसियाना एजुकेसन सोल्युसनद्वारा चाहिँ आयोजित यो माया लुकी लुकी कभर भिडियो डान्स कम्पिटिसन गरिरहेको छौँ।
हो।
लगभग एक महिना जस्तो छ होला सायद, असोजको 31 गतेसम्ममा चाहिँ यहाँहरूले भिडियो पठाउन सक्नुहुनेछ हामीलाई। र यहाँले पठाएको भिडियो चाहिँ हामीलाई प्राप्त भइसकिसके पछाडि उत्कृष्ट भिडियोलाई चाहिँ हामीले प्राइजको व्यवस्था पनि राखेका छौँ 50,000। हुन त 50,000 सानो उयो लाग्ला होइन प्राइज, तर कस्तो भने जो डान्समा रुचि राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा हौसला बनोस् होइन भनेर चाहिँ हामीले यो Oceana education solution presents यो माया लुकी लुकी कभर भिडियो डान्स कम्पिटिसन गरेको छौँ। र चाँडो गर्नुहोला, असोजको 31 गतेसम्ममा चाहिँ हामीलाई भिडियो पठाउनुहोला। र डिटेल्स यसमा चाहिँ अब जानकारीको लागि चाहिँ टिका प्रसाईको पेजमा जानुहोस् अनि लाइक गर्नुहोस् होइन, अनि टिका प्रसाईको युट्युब च्यानलमा पनि जानुहोस्, सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब गर्नुहोस्।
त्यहाँ चाहिँ हामीले डेली भिडियोहरू हालिराखेको हुन्छ, अपडेट को लागि चाहिँ सब्सक्राइब गर्नुहोला होइन। अनि पेजमा चाहिँ इन्फर्मेसनको लागि लाइक गर्नुहोला। टिका.प्रसाई.म्युजिकमा यो चाहिँ मेरो फेसबुक पेज हो, यसमा लाइक गरेर त्यहाँभित्र चाहिँ जानकारी लिन सक्नुहुनेछ भन्दै thank you so much भन्न चाहन्छु ओएस नेपाल परिवारलाई पनि धन्यवाद।
ओके, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली गीत सङ्गीतलाई मनमुटुमा सजाउनुहोस्। अहिले भने हामी बिदा चाहन्छौँ। क्यामेरामा साथ दिनुहुने मिलनलाई धेरै धेरै धन्यवाद। नमस्ते।